एभ्रिवान, नमस्ते अनि झोले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंहजाली मगर हजुरहरूको सामु नयाँ भिडियो र भ्लग लिएर आइसकेकी छु। अनि मेरो युट्युब फ्यामिलीहरू स्वस्थ र व्यस्त हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ म चाहिँ यो भिडियो सुरु गर्दैछु। यहाँको मौसम चाहिँ उत्तिखेर पानी पर्ने उत्तिखेर घाम लाग्ने भइरहेछ। अघि बिहान मात्र कति ठुलो पानी परेको थियो, त्यसपछि फेरि दिउँसो घाम लाग्यो, फेरि भर्खरै पानी पर्ला जस्तो छ के मौसम चाहिँ। काम चाहिँ कति थियो अहिले खाना खाएपछि गर्छु भनेर बसेको थिएँ, अनि त्यसपछि भर्खर चाहिँ फेरि काम गर्ने बेलामा पानी आउला आउला जस्तो लागिरहेछ के उता त।
अहिलेको मौसम चाहिँ यस्तो छ, फेरि पानी पर्ला पर्ला जस्तो हल्का छित्ता परिरहेछ।
यदि हजुरहरूलाई जिज्ञासा छ मेरो घरमा को को छन्, कतिजना मेम्बर छन् भन्ने लाग्छ भने चाहिँ म चाहिँ यहाँ फोटोमा देखाउँछु, किनकि अहिले त कोही पनि छैनन् घरमा चाहिँ मैले मान्छे देखाउनको लागि, त्यस कारणले चाहिँ म फोटो देखाउँछु।
देख्न सक्नुहुन्छ मेरो मम्मी अनि यो चाहिँ मेरो बहिनी अनि बाबा भाइ अनि यो लास्टकोलाई चाहिँ चिन्नु भइहाल्यो होला को हो भनेर हैन।
बिहान चाहिँ मैले चाहिँ उताको यो यस्तो के भित्ता, उताको भित्ता चाहिँ सफा गरेँ पुरै, अनि फोटोहरू पनि सफा गरेँ। यहाँसम्म आफू म चाहिँ सफा गर्दा गर्दै पुसेर पुरै माकुराले जाल लागेको थियो होइन, अनि फोटोहरू पनि पुरै धुलै धुलो भएको थियो, अनि त्यही भएर उताको सफा गरेँ। अब बाँकी यतातिरको सफा गर्नु छ, यतातिरको सफा गर्छु म चाहिँ भर्खर चाहिँ। गाइज मैले चाहिँ यहाँ डब्बा भेट्टाएँ कि,
यत्रो धेरै डब्बा भेट्टाइसकेँ।
अनि यो डब्बा मैले त फाल्ने कुरै हुँदैन के, म त यिनीहरूलाई अब पेन्टिङ गर्दै पहिला धुन्छु राम्रोसँग, त्यसपछि पेन्टिङ गर्छु, त्यसपछि फुल लगाउँछु म चाहिँ यसमा।
मैले चाहिँ यिनीहरू सबैलाई काटिसकेँ। अब यसमा चाहिँ मैले कलरहरू लगाउँछु, अलिअलि धोएर हेर्न लायक चाहिँ गराएँ, कलर बस्छ होला यत्तिको भएपछि त। अनि अब फेरि पानी पर्न लाग्यो हेर न, फेरि के गर्नु हो, यहाँको त मौसमको त केही भरोसै छैन।
म यति काम चलाउँछु नि म मान्छे होइन, पेन्टिङ गर्ने ब्रस नभएर मेकअप गर्ने ब्रसले चाहिँ मैले पेन्टिङ गर्दै यिनीहरूलाई चाहिँ। अनि पहिला चाहिँ यसले हरियो कलर लगाएको थियो नि त, अनि सुरु सुरुमा त्यही भएर कुनै कुनैमा हल्का ग्रिन ग्रिन पनि भयो, राम्रोसँग लागेन, मलाई राम्रोसँग लाउन पनि आउँदैन।
यहाँ चाहिँ मैले यिनीहरूलाई यसरी सुकाइसकेँ, कस्तो झन् नराम्रो भयो, राम्रो गराउँछु भनेको झन् यिनी मात्र पुरै पहिला हरियो कलर लगाएको थियो त्यही ब्रसले, अनि त्यहीँबाट त्यसमा लगाएको यस्तो भयो। अनि लास्टमा यो लगाएको थिएँ नि त, त्यही भएर यो मात्रै राम्रो भयो।
गाइज मौसमको पनि के विश्वास गर्नु, हेर्नु भर्खरै फेरि घाम लागेको थियो, फेरि भर्खरै पानी परिसक्यो होइन, यति ठुलो पानी पर्यो, लाइन गइरह, अब लाइन कहिले आउने, जहिले मैले भिडियो बनाउने बेलामा पानी पर्छ, लाइन आउन।
त्यो काटेको बोतलको चाहिँ यहाँ सबै यसरी यता लगाइदियो, यो चाहिँ एउटा भयो।
म चाहिँ यहाँ बसेर उता पानी आएको हेरिरहेको, के गर्नु हो, पानी आएपछि केही गर्न पनि मन लाग्दैन, अल्छी लागिहाल्छ, सुत्न मन लाग्छ। म बाहिर काम गर्न नि त मिल्दैन नि त, त्यही भएर मम्मी पनि हुनुहुन्न घरमा।
काम नपाएर मैले पानी आएको पानी हेरेर बसिरहेको। भर्खर चाहिँ पानी बिदो भयो, त्यही भएर म चाहिँ यहाँ भर्खर तल ड्रागन फ्रुट यो माथि भएको थियो नि त, मस्ती हाँगा आएको थियो, अनि यो लगाउँछु भनेर अब कस्तो हुन्छ हेरौँ। हुन्छ कि पानी बिदो भयो भन्ने बित्तिकै पानी परिहाल्यो। सेनसेन हन्, अब सर्छ कि सर्दैन त्यही पनि लगाइदिउँ न त, सरे राम्रै भयो, नसरे अब के गर्नु भयो त। एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, अनि चार ठाउँ, पाँच ठाउँ लगाएँ। अनि यहाँ चाहिँ हाम्रो सुन्तला छ, यो पनि सुन्तला, यता पुरै सुन्तलै सुन्तला छ। अनि यो चाहिँ अनार, अनि यता पुरै सुन्तलै सुन्तला छ, सुन्तला। यिनी चाहिँ नयाँ रुख हुन्, खास चाहिँ अहिले चाहिँ फुले होइन, पोहोर परार चाहिँ अलिअलि फुलेको, त्यस्तो राम्रोसँग चाहिँ फुल्दैन यिनीहरू चाहिँ। अनि उहाँ आँप पनि छ, केरा छ।
गाइस पछाडि देख्न सक्नुहुन्छ रक्सी पार्दै कतिजना त मनमा मनै खुसी भइसक्नु भयो होला रक्सी भनेर होइन, तर खुसी नहुनुहोस्, खासै खानु हुँदैन रक्सी चाहिँ। हुन त फेरि मेरो मम्मीले त मिठो बनाउनुहुन्छ अरे कि रक्सी, मैले भने होइन है, मलाई चाहिँ थाहा छैन कस्तो हुन्छ भने, अरूले चाहिँ भने।
मेरो नास्ता भने पनि यही हो, आज मैले नास्ता पनि खाएन, खाना पनि खाएन मैले आज, सबै एकैचोटि खाने हो। नास्ता भने नि यही हो, खाजा भने पनि यही हो मेरो।
मैले चाहिँ आज तिहारको लागि सयपत्री सार्छु। अनि यो सार्ने त खास वैशाखतिर हो, तर मेरो चाहिँ अलि ढिला भयो कि मलाई थाहा थिएन पहिला वैशाखतिर उस गर्ने भनेर, अलि ढिलै हुन्छ होला, ढिलै गर्ने होला जस्तो लागिरहेको थियो मलाई। अझै मलाई त असारतिर होला जस्तो लागिरहेको थियो, तर असारतिर त त्यो बिरुवै सार्नु पर्यो, त्यही भएर अहिले त बल्ल लगाउनु पर्यो, रोप्नु पर्यो होइन, त्यति बेला बल्ल हुन्छ। अनि त्यसपछि अहिले चाहिँ ढिला भयो मेरो चाहिँ, तिहारतिर नभए पनि अलि पछितिर फुल्छ होला मेरो चाहिँ।
पहिलाको तिहारको चाहिँ मैले यसरी बिउ राखेको थिएँ यसरी मालामा। अनि यो अर्कै कलर हो, अनि यो अलि गाढा छ, यो अलि फिक्का छ। अनि यो बिउ गराउँदा कि मैले अघि टिकटकबाटै सिकेको कि यो चाहिँ। अनि यो खोस्टा, यस्तो खोस्टा नहाल्ने। अनि त्यसपछि हुन्छ नि जुन बिचका यिनी के यो पनि नहाल्नु पर्ने चाहिँ कि यो हाल्ने भने चाहिँ भाले फुल हुन्छ नि, यस्तैमा राम्रो फुल्दैन नि त फ्वाक्क, त्यो हुने रहेछ। अब यो चाहिँ मैले सार्छु। अब चाहिँ
यो यिनीहरू चाहिँ मेरो पहिला सानो भाँडामा थियो, एउटै भाँडामा थियो यो चाहिँ। अनि यो चाहिँ भिन्चो काटेको थिएँ नि त, अनि त्यही भएर त्यसमा चाहिँ लगाउँछु यसलाई चाहिँ। अनि यो पनि कस्तो राम्रो भएको थियो, धेरै लामो भएर यसलाई कटिङ गरेको। अब तलको चाहिँ कटिङ गर्दै ठ्याक्क गमलामा हुने तरिकाले चाहिँ म यसलाई लगाउँछु।
यति चाहिँ मैले आज लगाएको नि नयाँ बिरुवाहरू।
मैले पुरै इन्डोर प्लान्ट जति चाहिँ सबै यता राखिदिएँ। अनि अरू फुल चाहिँ
कस्तो राम्रो फुलेको थियो, मैले सबै यता माथि राखेको थिएँ नि त, अनि पानी पर्दा स्याहार्न नपाउने, त्यही भएर यिनीहरूलाई चाहिँ अब यिनीहरू फुल्न लाग्यो अनि यिनीहरूलाई चाहिँ पानीबाट बचाउनु पर्छ नि त, घाम लाग्दा यता नभए यता राखिदिन्छु। यिनी चाहिँ बोतल काटेको जति चाहिँ सबै यता छ।
मेरो यो फुल लगाउने काम अझै भ्याइएकै छैन के, अब लगाएँ त्यसपछि अब हुन्छ नि प्लान्ट लभरहरू यस्तो फुल मन पराउने मान्छेहरूलाई त त्यही हो हुन्छ नि। साथीहरूको कतै घरमा गयो भने सबैभन्दा मेन पहिला हेर्ने भनेको मेरो घरमा नभएको कुन फुल छ त्यही हेर्छु म चाहिँ। अनि त्यसपछि अनि ल्याउने, तिनी लगाउने। अनि त्यति मात्र नभएर अझै मैले फुलहरू लगाउन बाँकी छ, अझै हजुरहरूलाई देखाइहाल्छु मैले चाहिँ लगाएको, प्लिज। अनि यो चाहिँ माइन्ड नगर्नु होला कि जहिले यस्तै खालको भिडियो मात्र भनेर माइन्ड नगर्नु, किनकि मेरो काम नै त्यही हो, म चाहिँ त्यही काम गरिरहेको हुन्छु। अब आफूले जे काम गरिन्छ त्यही काम देखाइरहेको हुन्छु म चाहिँ हजुरहरूलाई। अनि अर्को कुरा, मेरो फेसमा झन् अहिले त के हो के हो यस्तो धेरै पिम्पल्स हो कि के हो यस्तो धेरै। पहिला पहिला स्किन केयर गरेको थिएन होइन, त्यति बेला केही पनि थिएन मेरो फेसमा। जब स्किन केयर गर्न लागेँ, अनि मैले स्किन केयर गर्न लागेको त्यही पोहोर सालको दसैँबाट, दसैँपछि तिहार छेकादेखि होला कि मैले चाहिँ गरेको। अनि त्यसपछि झन् पिम्पल्स आउनलाई यस्तो छ्या, मैले झन् जति स्किन केयर गर्न लागेँ
त्यति मेरो स्किनले मेरो केयर गरेन के। म खासै बाहिर पनि गएको छैन नि त, अनि बाहिर गए बरु बाहिर गएको भिडियोहरू बनाउँथेँ होला। अहिले घरमै छु, घरमा गरेको काम मात्रै देखाइरहेको हुन्छु। प्लिज गाह्रो नमानिकन हेरिदिनु होला होइन। मेरो भिडियो चाहिँ कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। Bye bye.